अदालतमा जाँदाखेरि के प्रश्न उठाइयो भने केही महत्त्वपूर्ण गम्भीर प्रश्न उठाएर गयो र त्यो प्रश्न उठाएर गएको रिट निवेदनलाई दर्ता नै गरिएन र अब दर्ता नगरेपछि हामी फेरि अदालतमा न्यायाधीश समक्ष गयौँ र न्यायाधीशबाट आदेश हुँदा पनि यो दर्ता गर्न मिल्दैन भनेर आदेश गरियो। यसले गम्भीर प्रश्नहरू उठाएको छ। केही प्रश्नहरू म तपाईँहरू समक्ष राख्छु। पहिलो प्रश्न, कानुनी रूपमा, विधिशास्त्रीय रूपमा र अन्य देशको अभ्यासलाई हेर्दाखेरि पनि समान स्तरको बेन्च पाँचजनाको न्यायाधीशले गरेको निर्णयलाई पाँचजनाको न्यायाधीशको अर्को निर्णयले काट्न मिल्दैन, त्यसलाई बदर गर्न मिल्दैन, त्यसलाई परिवर्तन गर्न मिल्दैन। तर हाम्रो अदालतमा एनसेलको घटनामा यही काम भयो जुन संवैधानिक रूपमा, कानुनी रूपमा र विधिशास्त्रीय रूपमा गलत छ। एउटा गलत अभ्यास गर्यो, त्यो गलत अभ्यास भयो, यो गलत अभ्यासलाई हटाइनु पर्दछ भनेर रिट निवेदन लिएर जाँदाखेरि पनि दर्ता गरिएन। यो ज्यादै दुःखको विषय एउटा। दोस्रो, एनसेलको दोस्रो मुद्दामा आदेश दिने क्रममा यो मुद्दा चाहिँ पूर्ण इजलासले हेर्नु अर्थात् 3जना न्यायाधीशको इजलासले हेर्नु भनेर भनिएकोमा 5जना न्यायाधीशकोमा पठाउने काम गर्यो, जुन कानुनी रूपमा त्रुटिपूर्ण छ। अदालतले आदेश गरिसके पछाडि त्यो आदेशको सबैले पालना गर्नुपर्छ, 5जना न्यायाधीशकोमा पठाउन मिल्दैन र 5जना न्यायाधीशमा जसरी पठाइयो त्यो काम नै त्रुटिपूर्ण रह्यो। दोस्रो। तेस्रो कुरा, जुन पछिल्लो 5जनाको न्यायाधीशको जुन इजलास बन्यो त्यसमा भएका एकजना माननीय न्यायाधीश डम्बर बहादुर शाहीले एनसेलकै पक्षमा पहिले आदेश गरिसकेका थिए। जुन न्यायाधीशले एनसेलको पक्षमा आदेश गरेको छ र त्यही न्यायाधीश फेरि एनसेलको पक्षमा निर्णय गर्छ भने यसले न्यायाधीशहरूको आचार संहिता विपरीतको काम गर्छ र यस्तो न्यायाधीशलाई संविधान अनुसार महाअभियोग लगाउनु पर्ने अवस्था भयो कि भएन व्याख्या गरी पाऊँ भनेर हामी अदालतमा गएका थियौँ। तर यो विषयमा पनि अब अदालतले रिटै दर्ता नगरिदिने जुन अवस्था सिर्जना भयो, मैले बेन्चमा बहस गर्दा गर्दै भने के सर्वोच्च अदालतका न्यायाधीशहरू कानुनभन्दा माथि हुन्? सर्वोच्च अदालतका न्यायाधीशहरूले आचार संहिता विपरीत काम गर्दा, कानुन र संविधान विपरीत काम गर्दाखेरि प्रश्नै उठाउन नपाउने हो के तपाईँहरूका विरुद्धमा बोल्नै नपाइने हो भन्नेसम्म पनि हामीले बहस गरेका थियौँ। तर उहाँहरूले सर्वोच्च अदालतका न्यायाधीशका यति गम्भीर रूपमा गरेका गल्तीको विरुद्धमा पनि प्रश्न उठाउन नपाउने गरी जुन आदेश भएको छ यो खेदपूर्ण छ। तेस्रो, दोस्रो एनसेलको दोस्रो निर्णयमा पूर्ण पाठ नआइकनै त्यो एनसेलको दोस्रो निर्णयको प्रिजाइड गर्ने न्यायाधीश तेजबहादुर केसी, माननीय न्यायाधीश तेजबहादुर केसीले एउटा दैनिक पत्रिकामा लेख लेखेर यति एनसेललाई कर निर्धारण हुन्छ, यो अन्तिम हुन्छ, त्यस पछाडि विवादहरू समाधान हुन्छन् भनेर संक्षिप्त आदेशमा लेख्दै नलेखिएको कुरा उहाँले पत्रिका मार्फत लेख्नुभयो, पत्रिका मार्फत निर्णय दिने काम गर्नुभयो। यो कुनै पनि लिगल प्र्याक्टिसमा कुनै पनि न्यायाधीशले गर्नै नहुने घोर आपत्तिजनक काम उहाँले गर्नुभयो। यसले न्यायाधीशको आचार संहिताको उल्लङ्घन गरेको छ। यसरी न्यायाधीशको आचार संहिता उल्लङ्घन भएको विषय पनि महाअभियोगको विषय बन्नुपर्छ, व्याख्या गरी पाऊँ भनेर हामी अदालत जाँदा पनि अदालतले हाम्रो रिट निवेदन दर्ता गरेन। त्योभन्दा अर्को महत्त्वपूर्ण प्रश्न के छ भने स्वयं अदालतकै आदेशको कारणले एनसेललाई 100% कर लाग्नुपर्नेमा त्यो 100% जरिवाना लाग्दाखेरि 2 खरब 30 अरब रुपियाँ एनसेलले तिर्नुपर्ने हुन्छ। जबकि अहिले हामीले एमसिसीमा 500 मिलियन डलर, 500 मिलियन डलर भनेको लगभग 70 अरब रुपियाँ, 70 अरब रुपियाँको लागि संसदबाट पारित गराउने, त्यो एग्रिमेन्टलाई पास गर्ने काम गरिराखेको छ, त्यसको एक्सर्साइज गरिराखिएको छ। त्यसलाई ढाँटियो, यो मिलेनियम स्ट्राटेजी अथवा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत होइन भनेर भनियो। तर अहिले आएर अमेरिकन राजदूतावासले नै यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हो भनेर भन्दा भन्दा पनि 500 मिलियनको लागि यति ठुलो एक्सर्साइज गरिँदैछ भने त्योभन्दा 3 गुणा 4 गुणा बेसी एनसेलबाट उठाउनु पर्ने कर नउठाएर सिङ्गो राष्ट्रलाई अन्याय भएको छ। र यस्तो अवस्थामा हामी के भन्न चाहन्छौँ भने हामीले यो विषयमा लिएर गएको जुन रिट निवेदन दर्ता गरिएन त्यसबाट डाक्टर द्वारिकानाथ ढुङ्गेलको टिमलाई त अन्याय भयो भयो, तर सिङ्गो मुलुकलाई अन्याय भएको छ। यसले न्याय मरेको छ, न्यायमाथिको एक्सेस मरेको छ। त्यसैले अब यो विषय सम्पूर्ण नेपाली नागरिकहरूले उठाउनु पर्ने विषयवस्तु बनेको छ। तपाईँ मिडियाका साथीहरूले उठाउनु पर्ने विषय बनेको छ। यो ज्यादै गम्भीर छलफलको विषय बनेको छ र राजनीतिक दलहरूले उठाउनु पर्ने विषयको छ। तर राजनीतिक दलका नेताहरू यो कुरा किन उठाउनुहुन्न भने पटक पटक मिडियामा आइरहेको कुरा के हो भने एनसेलबाट उहाँहरू आफै प्रभावित हुनुहुन्छ। उहाँहरूले विभिन्न समयमा पैसा लिनुभएको छ भन्ने कुरा सञ्चार माध्यममा आएको छ, तर त्यो कुराको खण्डन आएको छैन। खण्डन नआइसके पछाडि कतै न कतै राजनीतिक दलका नेताहरू पनि एनसेललाई संरक्षण गर्न लाग्नुभएको देखिन्छ। त्यसैले यो दुःखद र खेदपूर्ण जुन काम भएको छ, हामी त्यसको विषयमा एउटा सचेत नागरिकको हैसियतले हामीले यहाँहरू समक्ष आफ्नो धारणाहरू राख्यौँ र हाम्रो विनम्र अनुरोध, अब नेपाली नागरिकहरूले यो विषय उठाउनुपर्छ र हामी नेपाली नागरिकहरूलाई साथ दिन तयार छौँ भन्ने हाम्रा धारणाहरू राख्नका लागि तपाईँहरूसँग आयौँ। तपाईँहरूले मौका दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूका केही प्रश्न छन् भने डाक्टर ढुङ्गेल, सुखदेव भट्टराई र मैले पनि हामी केही आन्सर गर्छौँ। तपाईँहरूका केही प्रश्न छन् भने राखिदिनुहोस्।
जस्तो सर्वोच्च अदालतले अन्तिम फैसला गरिसके पछाडि होइन, अब हामी सबैले चाहिँ के के गर्न सक्छौँ र यसले हामीले गरेर पनि के हुनेवाला छ, केही हुनेवाला छ?
समाधान कसरी निस्किन्छ यसको? अब के छ तपाईँहरूसँग, के छ अब समाधान कसरी निकाल्ने?
यसको समाधान के थियो भने 5जना न्यायाधीशले गरेको निर्णयलाई 5जनाले उल्टाउन हुँदैन थियो। सर्वोच्च अदालत स्वयंले गलत काम गर्यो। सर्वोच्च अदालतले गरेको गलत काम एउटा निर्णयलाई अर्को समान स्तरको बेन्चले उल्टाउँछ भने त्यसमा के गर्ने त, अब त्यसको कानुन के हो, संविधान के हो, यसको व्याख्या के हो भनेर हामी एउटा ज्यादै महत्त्वपूर्ण प्रश्न लिएर गएका थियौँ। यो प्रश्नलाई दर्तै नगरिकन व्याख्यै नगर्ने जुन काम सर्वोच्च अदालतबाट भयो, यसले चाहिँ न्याय मरेको छ। त्यसैले अब हामीले सर्वोच्च अदालतको विरुद्धमा आवाज उठाउने कुरा होइन, तर यो गलत काम जुन भयो, गलत कामको विरुद्धमा चाहिँ आवाज उठाउनु पर्दछ। अब न्यायिक प्रक्रियाबाट यसको समाधान छैन, अब नागरिकहरूले नागरिकको प्रक्रियाबाट सामाजिक रूपमा नै यसको समाधान खोजिनु पर्दछ भन्ने हामीलाई लाग्छ। पहिलो विषय एनसेलको मुद्दामा अहिले यो विषय एनसेल र एक्जिएटाले विश्व ब्याङ्कको ICSID अर्थात् International Centre for Settlement of Investment Dispute भन्ने एउटा संस्था छ, त्यो संस्थामा यो विवाद लिएर गएका छन्। र त्यो विवाद लिएर जाँदाखेरि नेपाल सरकारलाई झन्डै झन्डै 50 अरब बराबरको क्षतिपूर्ति माग गरेर गएका छन्। र अहिले त्यो ICSID को आर्बिट्रेसनले, ट्राइब्युनलले एनसेलको पछिल्लो दोस्रो मुद्दामा भएको निर्णयबाट उठाउनु पर्ने लगभग 22 अरब बराबरको पुँजीगत लाभ कर नउठाउनु भनेर आदेश जारी गरेको छ। म एउटा यो विषयमा केही कुराहरू यहाँहरू समक्ष राख्छु। दोस्रो विषय एनसेलको पुँजीगत लाभ करको विषय महालेखा परीक्षकको 54औं प्रतिवेदनबाट आदरणीय सुखदेव भट्टराईले उठाउनुभयो र त्यसको अध्ययन, अनुसन्धान र टिम निर्माण गरेर नेतृत्व डाक्टर द्वारिकानाथ ढुङ्गेलले गर्नुभयो र म लगायतका अन्य व्यक्तिहरूले हामीले उहाँहरूलाई सहयोग गऱ्यौँ र हामी अदालतमा गयौँ। र त्यो विषय अहिले कहाँ पुगेको छ र अब एनसेलको यो पुँजीगत लाभ कर विवाद के हुन्छ भन्ने दोस्रो विषयमा पनि म तपाईँहरू समक्ष केही कुरा राख्छु। म पहिलो विषयमा जान्छु। पहिलो विषयमा अहिले एनसेल र एक्जिएटा मलेसिया विश्व ब्याङ्कको ICSID International Centre for Settlement of Investment Dispute भन्ने संस्थामा गएको छ र उसले आर्बिट्रेसनको माग गर्यो। र आर्बिट्रेसनको माग गरिसके पछाडि त्यसको प्रक्रिया के हुन्छ भने किन एक्जिएटा र एनसेल आर्बिट्रेसनमा गयो भने यो वास्तवमा अहिले नेपालमा भएको एक्जिएटा मलेसियालाई नेपालको कानुनले चिन्दै चिन्दैन। नेपालको कानुनबाट उहाँहरूले कहीँबाट पनि नेपालमा व्यवसाय गर्नको लागि हाम्रो फरेन इन्भेस्टमेन्ट एक्ट अन्तर्गत जुन स्वीकृति लिनु पर्थ्यो त्यो लिनुभएको छैन। दोस्रो कुरा, नेपाल र युकेको बिचमा चाहिँ, संयुक्त अधिराज्यको बिचमा चाहिँ इन्भेस्टमेन्टको विषयमा विवाद भयो भने त्यसलाई अन्तर्राष्ट्रिय रूपमा आर्बिट्रेसनमा लगेर समाधान गर्ने भन्ने एउटा अग्रिमेन्ट छ, त्यो 2003 मा गरिएको छ। र यो एक्जिएटा मलेसियाले आफ्नो एउटा कम्पनी युकेमा लगेर 1 पाउन्डको एउटा कम्पनी दर्ता गर्छ र त्यो चाहिँ एक्जिएटा युके हो। र त्यो एक्जिएटा युके जुन छ, युकेमा रहेको जुन कम्पनी छ, त्यो कम्पनीको अरू कुनै पनि व्यवसाय छैन, तर खालि एनसेलको 80% सेयर चाहिँ उसले लिन्छ। त्यसैले यो युकेमा गएर पहिला त्यो कम्पनी दर्ता गर्दा नै एउटा शङ्कास्पद वातावरण थियो र सर्वोच्च अदालतको निर्णयले पनि यो विषयमा बोलेको छ, तर म त्यसमा पछि आउँछु। र अहिले त्यो युकेको कम्पनी चाहिँ आर्बिट्रेसनमा गएको र सबभन्दा पहिला त्यो 2003 को अग्रिमेन्ट अनुसार नै दुवै पक्षको सहमति भइसके पछाडि मात्रै आर्बिट्रेसनमा जान सकिन्छ। भनेपछि अहिले आर्बिट्रेसनमा गएको कुरा त स्पष्ट भयो। अब मैले र हाम्रो द्वारिकानाथ ढुङ्गेलको टिमले हामीले नेपाल सरकारलाई सोध्न खोजेको तपाईँहरू मार्फत प्रश्न के हो भने नेपाल सरकारले आर्बिट्रेसनमा जानको लागि कहिले, किन, के, कसरी सहमति दियो, त्यो कुराको जानकारी अब नेपाली नागरिकलाई हुनुपर्छ, नम्बर 1। त्यसरी नै आर्बिट्रेसनमा गइसके पछाडि त्यो International Centre for Settlement of Investment Dispute जुन सेन्टर छ त्यसका महासचिवले एउटा पक्षले आर्बिट्रेसन गरिपाउँ भनेर निवेदन दिइसके पछाडि दोस्रो पक्षलाई जानकारी दिन्छन्, यस्तो यस्तो आर्बिट्रेसनको लागि पत्र आएको छ, यसलाई दर्ता गर्ने हो कि होइन, तपाईँहरूको भनाइ के छ भनेर सोधिन्छ। त्यो विषयमा नेपाल सरकारले के भन्यो, यो दर्ता गरिनुपर्छ भन्यो कि भनेन, त्यो पनि नेपाली नागरिकलाई आज जानकारी चाहिन्छ। किनभने नेपाल सरकार अहिलेसम्म मौन रूपमा एनसेललाई सहयोग गरिराखेको छ, कुनै पनि किसिमले त्यहाँ प्रतिवाद गरिराखेको छैन, कुनै पनि दस्तावेज पठाइरहेको छैन र भोलि नेपाल सरकारले झन्डै झन्डै 50 अरब बराबरको क्षतिपूर्ति तिर्नुपर्ने दिन नआउला भन्न सकिँदैन। त्यो दिन आउँदाखेरि तपाईँ हामीले तिरेको कर राजस्वबाट यो क्षतिपूर्ति तिरिन्छ। हामी डाक्टर द्वारिकानाथ ढुङ्गेल लगायतका व्यक्तिहरू एनसेलले पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर अदालतमा गयौँ र हाम्रै प्रयासले 44 अरब अहिले आउनै पर्ने अवस्था छ। त्यसमध्ये 22 अरबको लागि त्यो आर्बिट्रेसनमा गइएको छ भने क्षतिपूर्ति चाहिँ झन्डै 50 अरबको लागि गइएको छ। त्यसरी एउटा दुःखद अवस्था सिर्जना भएको छ। र तेस्रो, जब आर्बिट्रेसन ट्राइब्युनल बनाउनु पर्ने हुन्छ त्यो बेलामा सोधिन्छ, नेपाल सरकारलाई पनि सोधिन्छ, तपाईँको आर्बिट्रेसनको लागि एकजना प्रतिनिधि दिनुहोस्। नेपाल सरकारले किन दिएन? नेपाल सरकारले आफ्नो प्रतिनिधि नदिकन विश्व ब्याङ्कका अध्यक्षले, विश्व ब्याङ्कका प्रेसिडेन्टले, जसले यो आर्बिट्रेसनको यो आइसिएसआरडीको अध्यक्ष पनि हुन्छन्, उनले अरू दुईजना, एउटा त एनसेलले नियुक्त गर्यो, अरू दुईजना उनले नियुक्त गरे र अहिले तीनजनाको आर्बिट्रेसन ट्राइब्युनल बनेको छ। र त्यो आर्बिट्रेसन ट्राइब्युनलले केही समय अगाडि त्यो 22 अरबको पुँजीगत लाभ कर नउठाऊ भनेर आदेश दिएको छ। यो आदेश दिनुभन्दा अगाडि नेपाल सरकारलाई सोधिन्छ, तिमी प्रेजेन्ट हौ, तिम्रो भनाइ के छ भनेर भन्ने मौका दिइन्छ। तर नेपाल सरकारले किन केही पनि भनेन या भन्यो भने के भन्यो, त्यो सम्पूर्ण कुराको जानकारी अब नेपाली नागरिकलाई चाहिन्छ। त्यसरी नै आर्बिट्रेसनमा गइसके पछाडि त्यसको मुख्य नियमै के हो भने यदि घरेलु रूपमा घरेलु कानुन अन्तर्गत अदालतमा गएर विवाद समाधान भएको छ भने, किनकि दुवैचोटि एनसेल अदालतमा गएको छ र दोस्रोचोटि त एनसेलले भने बमोजिम निर्णय भएको छ। भनेपछि यस्तो अवस्थामा एनसेलले घरेलु कानुन अन्तर्गत उपचार पाएको अवस्थामा आर्बिट्रेसनमा जान मिल्दैन। यो आर्बिट्रेसनको कानुन र सिद्धान्तले पनि मिल्दैन। त्यो यस्तो अवस्थामा कसरी एनसेल गयो र नेपाल सरकारले किन एउटा मौन रूपमा सम्मति जनाएर एनसेललाई सहयोग गरिरहेछ, यो विषय अदालतबाट, नेपाली अदालतबाट, नेपालको सर्वोच्च अदालतबाट एनसेलका विषयमा निर्णय भएर टुङ्गिसके पनि अब यो विषय समाजमा आउनुपर्छ, नागरिकको बिचमा आउनुपर्छ, मिडियाकर्मीको बिचमा आउनुपर्छ र यो विषयमा गम्भीर रूपमा छलफल हुनुपर्छ। त्यसैले मैले पहिलो विषयमा केही निवेदन गरेँ यहाँहरूलाई भने, किन नेपाल सरकारले आफू मौन रहेर आर्बिट्रेसनको लागि एनसेललाई सहयोग गरिराखेको छ र भोलि क्षतिपूर्ति तिर्नु पर्यो भने ठुलो रकम क्षतिपूर्ति तिर्नुपर्छ र अहिले कर नउठाउनको लागि एनसेललाई सहयोग गरिरहेको छ। यो कुरा चाहिँ हामी डाक्टर द्वारिकानाथ ढुङ्गेलको टिम अथवा एनसेल सरोकार समूह हाम्रो जुन छ त्यसले घोर भर्त्सना गर्दछ र हामी यसमा सन्तुष्ट छैनौँ र यो सरकारले गरिरहेको काम चाहिँ राष्ट्रघाती, राष्ट्रविरोधी छ भन्ने हाम्रो ठहर छ। अब म दोस्रो विषयमा जान्छु, एनसेलको मुद्दाको विषयमा। एनसेलको मुद्दाको एउटा रमाइलो पहलु छ। त्यो पहलु के छ भने एनसेलले सर्वोच्च अदालतमा मुद्दा लिएर जान्छ, एउटा एनसेलले लिएर जान्छ, एउटा रिनोल्ड्स भन्ने एनसेलको कम्पनीले लिएर जान्छ र उहाँहरूको भनाइ के छ भने एनसेलले उठाएको जुन नाफा छ, त्यसको डिभिडेन्ड छ, त्यो डिभिडेन्ड विदेशमा पठाउन पाउनु पर्यो। एनसेलले पुँजीगत लाभ कर तिर्नु पर्दैन, किनकि यो पुँजीगत लाभ कर तिर्ने भनेको बाहिर बाहिर कम्पनी बेचबिखन भएको, यसको सेयर बेचबिखन भएको कारणले गर्दाखेरि नेपालमा तिर्नै पर्दैन भन्ने उहाँहरूको भनाइ। र हाम्रो टिमले हामीले के भन्यो भने यसको मुख्य कारोबार हुने नेपालमा, नाफा कमाउने एनसेल, बिक्री वितरण हुने एनसेल र एनसेलको सेयर ठुलो रकममा जम्मा नेपालमा भएको लगानी भनेको 10 करोड बराबरको नेपाली रुपियाँ मात्रै एनसेलले गरेको लगानी। तर अहिले एनसेलको पछिल्लोचोटि बिक्री वितरण हुँदाखेरि 1 खर्ब 44 अरबमा 80% सेयर र बाँकी सबै गर्दाखेरि झन्डै झन्डै 1 खरब 80 अरबमा बिक्री वितरण भएको छ। 10 करोड रुपियाँ लगानी गरेर यति ठुलो नाफा कमाइएको छ। मान्छे यो अवस्थामा एनसेलको सेयर एनसेललाई बेचबिखन गर्दाखेरि नेपालले पुँजीगत लाभ कर पाउनु पर्दछ भनेर हामी अदालतमा गयौँ। अदालतमा गएपछि सरकारी पक्षले बहस गर्दाखेरि, अदालतमा बहस गर्दाखेरि एनसेलले तिर्नुपर्ने होइन भनेर बहस गर्यो। तर यो मुद्दा सर्वोच्च अदालतको जुन पूर्ण इजलासले सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको इजलासले निर्णय गर्दाखेरि डाक्टर द्वारिकानाथ ढुङ्गेलको पक्षमा निर्णय गर्यो र त्यसमा के भन्यो भने 2074 साल असार 13 गते ठुला करदाता कार्यालयले निर्धारण गरेको कर बमोजिम कर असुल उपर गर्नु भन्यो। अर्थात् त्यसमा 60 अरब झन्डै झन्डै 61 अरब बराबरको कर चाहिँ निर्धारण भएको थियो। यसरी एउटा विवाद समाधान भएको थियो र त्यो विवाद समाधान हुँदाखेरि एनसेललाई 50% शुल्क या जरिवाना लगाइएको थियो। हाम्रो भनाइ के थियो भने अदालतले निर्णय गर्दाखेरि एनसेलले अदालतलाई दिनुपर्ने र ठुला करदाता कार्यालयलाई दिनुपर्ने महत्त्वपूर्ण तीनटा दस्तावेजहरू दिएन। एउटा जब सेयर बिक्री वितरण हुन्छ, त्यो सेयर बिक्री वितरण हुँदाखेरि एउटा डकुमेन्ट बनाइन्छ, सेयर पर्चेज अग्रिमेन्ट भन्ने एसपिए। त्यो एसपिएमा कतिमा बिक्री वितरण भयो, कसले कसलाई बेच्यो, कुन मोडालिटीमा बेच्यो, ती सबै कुरा हुन्छन्। त्यो हेरिसके पछाडि थाहा हुन्छ कि कतिमा बेचिएको थियो। त्यो कुरा एनसेल र एक्जेटाले सधैँ लुकायो, ठुला करदाता कार्यालयले पनि दिएन, अदालतलाई पनि दिएन। दोस्रो ड्यु डिलिजेन्स रिपोर्ट, त्यसमा ट्याक्स लाग्छ लाग्दैन, कानुनी पक्ष के छ, त्यसको आर्थिक, त्यसको व्यवस्थापन सबै विषयमा मूल्याङ्कन गरिएको हुन्छ, त्यो रिपोर्ट पनि दिएन। तेस्रो, तर ती दुईटै दस्तावेज हामीसँग आइपुगे र त्यसमा झन्डै झन्डै 348 मिलियन जस्तो लाग्छ मलाई, अर्थात् नेपाली रुपियाँभन्दा 49 अरब बराबर एनसेलको पुँजीगत लाभ कर तिर्न भनेर पैसा छुट्याइयो र त्यो पैसा चाहिँ नै ब्याङ्कमा एस्क्रो अकाउन्टको रूपमा राखियो र त्यहाँ एस्क्रो अग्रिमेन्ट गरियो, त्यो अग्रिमेन्ट पनि दिएन। एकातिर यसरी एनसेल र एक्जेटाले आफूले नेपालमा कर तिर्न भनेर छुट्याएको पैसा पनि आफैले राख्ने, नेपाल सरकारलाई पुँजीगत लाभ कर पनि नतिर्ने काम एकातिर गरिराखेको यो अवस्थामा नेपाल सरकारले बहस गर्दाखेरि के भन्छ, एनसेल एक्जेटाले कर तिर्नु पर्दैन भने जुन एउटा दुःखद अवस्था थियो, तर त्यो मुद्दा हामीले जित्यौँ। जितिसके पछाडि फेरि एनसेल अर्को मुद्दा लिएर गयो र अर्को मुद्दा लिएर गइसके पछाडि हामीले तिर्नुपर्ने त जम्मा 14 अरब मात्रै हो है, त्योभन्दा बेसी हामीले तिर्न पर्दैन, तिर्न नपर्ने गरी पाऊँ र हामीलाई लगाएको जरिवाना जुन छ त्यो चाहिँ गलत छ भनेर भन्यो। जबकि पहिलो निर्णयमै के भन्यो भने एनसेलले अदालतलाई दिनुपर्ने डकुमेन्ट दिएन, ठुला करदाता कार्यालयलाई दिनुपर्ने डकुमेन्ट दिएन, पटक पटक जानकारी दिँदा पनि दिएन र उसले ट्याक्स फाइलिङ गर्दाखेरि पनि यी कुराहरू दिएन। त्यसैले एनसेल चाहिँ गलत रूपमा विशुद्ध रूप मनले होइन कि सफा हात नलिइकन छल कपट गरेर अदालतमा प्रवेश गरेको छ भनेर पहिलो निर्णयमा बोलियो। त्यसको अर्थ के हो भने एनसेलका गतिविधिहरू चाहिँ आयकर ऐनको दफा 120 को ख अन्तर्गत 100% जरिवाना र शुल्क लाग्नु पर्थ्यो, तर दोस्रो निर्णयले 50% रूपमा लगाएको जरिवाना शुल्क पनि मिनादिने गरी निर्णय गर्यो। अब यसले प्रब्लम के क्रिएट गर्यो भने एकातिर अघिल्लो निर्णयले 2074 साल असार 13 गतेको ठुला करदाता कार्यालयको कर निर्धारण आदेश बमोजिम कर लगाऊ भनेको कुरा एनसेलमा सुप्रिम कोर्टको अर्को दोष लगाउनु पर्दैन भन्यो।